दर्शकवृन्द, आज हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको यो बिर्ता फुटबल मैदानमा उपस्थित भएका छौँ। आज तपाईँको फुटबलको अन्तिम दिन, आज फाइनल दिन। आज फाइनलमा दुईटा टिम पुगेका छ दर्शकवृन्द, एउटा ढल्केबर र अर्को टुटेश्वर। तपाईँ हेर्दै हुनुहुन्छ आज हजारौँ हजार सङ्ख्यामा दर्शकहरू उपस्थित भएका छन्। यो आजको खेल हो दर्शकवृन्द, यो विगत पनि यो खेल भएका थिए। यो तपाईँको रामलखन स्मृति कप भइरहेका छन्। यो आज तपाईँ हेर्दै हुनुहुन्छ बिर्ता क्लब स्पोर्ट टिम चाहिँ आज हेर्दै हुनुहुन्छ। यहाँ आज लाखौँ लाख होइन हजारौँको सङ्ख्यामा दर्शकहरू आउनुभएका छन्, जो तपाईँ हेर्दै हुनुहुन्छ। तपाईँ अब केही क्षणमा हाम्रो यो खेल सुरु हुनेवाला छ, जो तपाईँ हेर्दै हुनुहुन्छ। गौशाला नगरपालिकाको भूतपूर्व गाविस अध्यक्ष रामलखन चौधरीको स्मृतिमा यो खेल प्रत्येक वर्ष पुस महिनामा नै हुने गरिन्छन्, किनभने उहाँ गाविस अध्यक्ष हुने बेलामा उहाँको माओवादी कालमा उहाँको देहान्त भएको थियो, अर्थात् उहाँलाई कसैले प्रतिसाद गरेर उनलाई हत्या गरिएको थियो। उसको नाममा सधैँ तपाईँको प्रत्येक वर्ष यो पुस महिनामा रामलखन स्मृति फुटबल कप यो आयोजना हुन गइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ रामलखन यहाँका एउटा समाजसेवी पनि थियो, भूतपूर्व गाविस अध्यक्ष पनि थियो। पञ्चायती व्यवस्थामा उनले धेरै राम्रो काम गरेको कारणले गर्दाखेरि उहाँका बिर्ता निजी घर उहाँको बिर्ता थियो। बिर्तामा उहाँहरूको प्रत्येक वर्ष उहाँको चाहनेहरूलाई, उहाँको व्यक्तिहरू चाहनेहरूले उहाँलाई धेरै माया र प्रेम गर्नुहुन्थ्यो। त्यस्तै कारणले यहाँका युवाहरू, त्यहाँका युवाहरूले सधैँ उहाँलाई आज पनि त्यत्तिकै सम्झिरहनु भएको छ, जो विगतमा सम्झिनु भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज उहाँको नाममा, आज रामलखन चौधरीको नाममा तपाईँको हजारौँ हजार व्यक्तिहरू उपस्थित भएका छन्, जो तपाईँ हेर्दै हुनुहुन्छ। तपाईँ हेर्नुहुन्छ दर्शकवृन्द, आज रामलखन साहब नभएको भए यो खेल पनि आयोजना हुने थिएन होला गौशाला नगरपालिकामा। तर उहाँले धेरै राम्रो काम गरेको कारणले गर्दाखेरि उहाँको नाममा तपाईँ हेर्दै हुनुहुन्छ बिर्ता स्पोर्ट क्लब गौशालाद्वारा प्रदेश स्तरीय फुटबल प्रतियोगिता उहाँको नामबाट सुरु भइसकेका छन् र प्रत्येक वर्ष हुने गरिन्छन्। अहिले हामी बिर्ता क्लबमा उपस्थित भएका छौँ। बिर्ता क्लबमा आज फुटबलको फाइनल खेल हुँदै गइरहेको छ। फाइनल खेलमा तपाईँको ढल्केबर र टुटेश्वर दुवै टिम परेका छन्। दुवै टिमका क्याप्टनहरू हुनुहुन्छ। म उहाँसँग संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। तपाईँको शुभ नाम?
सुदीप कुमार आले मगर।
तपाईँ आज फाइनल खेल्दै हुनुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ तपाईँ?
हजुर। महसुस आज दर्शकहरू यति दर्शक धेरै छ, अलि महसुस राम्रै गर्छ।
दुवै टिमका खेलाडीहरू कृपया कमिटी बक्स नजिक आएर
तपाईँको जितको कति सम्भावना छ?
जितको धेरै छन्, किनभने आफ्नै यहाँ योभन्दा नि अगाडि च्याम्पियन भएको थियो, फेरि च्याम्पियन हुन्छ भनेर आशा गरिरहेको।
लामो रूपमा बसिदिनु होला। म दुवै टिमका अहिले क्याप्टन इन्टरभ्यूमा हुनुहुन्छ, बाँकी जो पनि हुनुहुन्छ भाइस क्याप्टनहरू, कृपया यहाँहरू आफ्नो खेलाडीलाई लिएर
तपाईँको खेलाडीमा के कस्तो तपाईँ अनुभूति पाउनु भएको छ? तपाईँको खेलाडी राम्रो खेल्नुहुन्छ भनेर
खेलाडीहरू सब खेल्ने छ, क्लबमा खेल्ने क्लब छ, सब सानोदेखि लिएर ठुलोसम्म हल्का सानो क्लबमा भने नि खेलिरह राम्रै खेल्छ
र हाम्रो आयोजकहरू जति पनि हाम्रो मान्छेहरू हुनुहुन्छ, भोलिन्टियर साथीभाइ जति पनि हुनुहुन्छ सबै कृपया
तपाईँलाई यो फाइनलमा पुग्ने सम्भावना थियो पहिला?
थियो,
त्यसमा के कारण थियो पुग्नको लागि?
किनभने अब राम्रो टिम थियो हाम्रो, टिमवर्क थियो एउटा, त्यही राम्रो
अब तपाईँ जित्नुहुन्छ पक्का तपाईँको विश्वास छ?
जित्छु भनेर आइरहेको मैदानमा उत्रिन।
र
ढल्केबर टिमको क्याप्टन,
हजुर।
स्वर्गीय शहीद रामलखन चौधरी स्मृति
यो ढल्केबर टिम तपाईँको यो हाम्रो महोत्तरी जिल्लाको गौशाला नगरपालिका अन्तर्गत नै होइन?
हजुर।
जसको पर्खाइ निकै बेरदेखि भइरहेको
धन्यवाद। दर्शकगण, यस्तै हुनुहुन्छ हाम्रो टुटेश्वर टिमका क्याप्टन हुनुहुन्छ।
पनि
म उहाँसँग संक्षिप्त कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम?
संस्करणको पखेटले फुटबल प्रतियोगिताको
मेरो शुभ नाम आकाश योन्जन।
आकाशजी, तपाईँ आज फाइनल खेल खेल्दै हुनुहुन्छ,
प्रमुख अतिथि
हजुर।
जितको कति सम्भावना छ तपाईँको?
जितको सम्भावना धेरै नै भन्नाले नै अब ती खेल हेरेर हुन्छ।
मैदानभित्र प्रवेश गरिसक्नु भएको छ र अब सकभर दुवै टिमका खेलाडीहरूलाई यहाँ लामो रूपमा आइदिन हुन अनुरोध गर्दछु।
हामी सक्दो हामीले बेस्ट दिएर खेल्ने सोचिरहेका छौँ।
तपाईँहरूले खेल खेल्दाखेरि
हजुर,
र र टुटेश्वर दुवै टिमका खेलाडीहरू
अनुशासन भएर खेल्नुहुन्छ, त्यसमा कुनै कमी कमजोरी त छैन होला।
छैन,
जति पनि हाम्रा भोलन्टियर साथीहरू
तर आज तपाईँको फाइनल खेल खेल्नुहुन्छ, कुनै डर कुनै त्रास
हजुर,
जो पनि हुनुहुन्छ कृपया
भित्रमा छ कि छैन तपाईँको?
छैन, त्यस्तो केही छैन।
ड्रेसभन्दा पछाडि बसिदिनु होला
डर चिज भन्ने छैन।
छैन।
हजुर,
तपाईँ पक्का जित्नुहुन्छ?
बेस्ट दिएर
जितेपछि त्यो इनामलाई जो तपाईँको पुरस्कार दिन्छ उहाँलाई के गर्नुहुन्छ तपाईँहरू?
हामी त्यो क्लबमा हामी जम्मा गरेर राख्नेछौँ र अब केही सामग्रीहरू कमी कमजोरीमा हामी त्यस पैसाले हामी उपलब्ध गराउँछौँ।
बोर्डिङ स्कुलका 27 जना बच्चाहरू आइसक्नु भएको छ। कृपया उहाँहरूलाई म मैदानभित्र प्रवेश गर्न उहाँको टिचरलाई म अहिले अनुरोध गर्न चाहेँ।
तपाईँमा सबै खेलाडी यस्तै यस्ता कि अरू बाहिरबाट पनि लाउनु भएको छ तपाईँहरू?
हामी ल यहाँ पनि हाम्रो गाउँबाट पनि छन्, धेरै छैनन्, 3-4 जना छन् र अरू सबै बाहिरबाट ल्याएको छ।
यो मधेस प्रदेशको सबभन्दा ठुलो फुटबल खेल योजना भइरहेको छ हाम्रो यो महोत्तरी जिल्लाको यो बिर्ता यो फिल्डमा।
हजुर, ठिकै।
धन्यवाद। दर्शकगण, भर्खर तपाईँले सुन्नुभएका छन्, आज फाइनलमा पुगेका छन् आज महोत्तरी जिल्लाकै टुटेश्वर र हाम्रो यहाँ के अरे ढल्केबरका टिम।
हेर्दै हुनुहुन्छ। अब खेल केही मिनटमा अब सुरु हुनेवाला छ। त्यो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँका बालबालिका, जानकी स्कुलका बोर्डिङका बालबालिकाहरू रामलखन चाैधरी स्मृति कप प्रदेश स्तरीय फुटबल प्रतियोगिता 13औं संस्करण सुरु हुन गइरहेको छ। अहिले सबै खेलाडी र बालबालिकाहरू पनि एकदम तयारी अवस्थामा छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ सबै खेलाडीहरू आए आफ्नो लाइनमा हेर्दै हुनुहुन्छ। सबै आए आफ्नो लाइनमा खेल्नको लागि सुरु भइसकेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ
आफ्नो अमूल्य समय दिएर हाम्रो मञ्चमा आउनुभएका युवा राजनीतिक गणेश गौशाला नगरपालिकाको प्रमुख यस नगरपालिका प्रमुख आदरणीय गौशाला नगरपालिकाका प्रमुख डाक्टर विजय महतोजीलाई प्रमुख अतिथिको रूपमा आसन गरिदिन म अनुरोध गर्न चाहेँ।
यहाँदेखि यहाँ दुवै टिम आज फाइनल भइरहेका छन्, जो तपाईँ हेर्दै हुनुहुन्छ। आज ढल्केबर र टुटेश्वर टिम जो छ त्यो आज फाइनल खेलमा प्रवेश गरिसकेका छन् र फाइनल खेल अब सुरु हुन्छ केही बेरमै। अब यहाँ फुटबल पनि राखिएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। स्वर्गीय रामलखन चौधरीको स्मृतिमा यो कप प्रत्येक वर्ष हुन गइरहेको छ।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा यस फुल वडामा यो खेल मैदान रहेको छ।
त्यस्तै आज पनि अब केही क्षणमा उद्घाटन हुन्छ भने तब खेल सुरु हुन्छ।
यो खेल मैदानमा नोभेम्बर सुरुदेखि नै अहिलेसम्म उहाँ पदमा हुँदा पनि नहुँदा पनि यस खेललाई उनीदेखि नै माया गर्ने र सहयोग गर्दै आउनुभएका नगरपालिका 7 वडा अध्यक्ष रामनारायण बास्कोटीलाई विशिष्ट अतिथिको रूपमा आसन गरिदिन अनुरोध गर्न चाहेँ।
तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँका खेलाडी, यहाँका युवा कति तपाईँ हेर्न सक्नुहुन्छ। सबै प्लेयरहरू, सबै खेलाडीहरू आइआफ्नो स्थानमा उभिसक्नु भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा यहाँका प्रमुख कार्यालय गौशालाका वरिष्ठ प्रहरी नागरिक तथा सन्तोष सिंहजीलाई विशिष्ट अतिथिको रूपमा आसन गर्न अनुरोध गर्न चाहेँ।
आजको फाइनल खेल ढल्केबर र टुटेश्वरको बीच हुन गइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। ढल्केबर र टुटेश्वरको बीच यो फाइनल खेल हुन गइरहेको छ। यहाँका अवस्था, यहाँका व्यवस्था तपाईँलाई कति छ?
कोषाध्यक्ष प्रहरी नायब निरीक्षक ललित कुमार श्रेष्ठजीलाई मैले अनुरोध गर्न चाहेँ विशेष अतिथिको रूपमा आसन गर्न।
कसरी अर्को कुरा तपाईँलाई यहाँका सुरक्षाहरू पनि एकदम चुस्त पारिएका छ।
त्यसै गरी एपिएस रामनगरका प्रहरी प्रेम सिंह विकेजीलाई मैले अनुरोध गर्न चाहेँ, कृपया विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला।
सुरक्षाकर्मीहरू चारैकताबाट तपाईँको हाम्रो नगरपालिकाको सुरक्षाकर्मी र हाम्रो सशस्त्रका सुरक्षाकर्मी र हाम्रो नेपाल भरिका सुरक्षाकर्मी पनिहरू आफ्नो आफ्नो स्थानमा ग्रहण गरिसकेका छन्।
साथै गौशाला नगरपालिका 7 का वडा सचिव
कुनै किसिमको हिंसा नहोस्, कुनै किसिमको अवरोध नहोस् भन्नको लागि उहाँहरू चारैतिरबाट आफ्नो सुविधा दिइरहेको छ, सुरक्षा दिइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ।
अशोक ठाकुरजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहेँ।
दर्शक चौतर्फी तपाईँ हेर्न सक्नुहुन्छ। आज यहाँको हिंसा नहोस्, कुनै किसिमको घटना नहोस् भन्नको लागि र यहाँका खेलाडीहरू पनि अहिले आफ्नो स्थानमा पुगिसकेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। केही बेरमा केही क्षणमा तपाईँको यो जो तपाईँ त्यो प्रतीक्षा गरिराख्नु भएको छ त्यो केही क्षणमा तपाईँको प्रतीक्षाको घडी समाप्त हुनेछ, जो हामीलाई जानकारी प्राप्त हुन आएको छ, जो तपाईँ हेर्नुहुन्छ।
यसै मञ्चमा आसन गर्ने क्रममा गौशाला नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नवीन शाहजीलाई मैले अनुरोध गर्न चाहेँ मञ्चमा आएर आसन गरिदिनु हुन। यो क्रमलाई म निरन्तरता दिन चाहन्छु। वडा नम्बर उपाध्यक्ष श्याम मण्डलजी, वडा नम्बर 3 का वडा अध्यक्ष वीरेन्द्र चौधरीजी, वडा नम्बर 4 का अध्यक्ष
आज 2081 9/27 गते आज फाइनल खेल हुन गइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ।
वडा नम्बर 5 का वडा अध्यक्ष पदाधिकारीहरू, नथुनी ठाकुरजीलाई मैले अनुरोध गर्न चाहेँ आसन गरिदिनु होला।
अब जो तपाईँ खेल हेर्नुहुन्छ यो आजको फाइनल खेल यो वीरता क्लबमा भइरहेको छन्।
कोषाध्यक्ष सुरज चौधरीजी, सचिव
प्रथम, द्वितीय र तृतीय हुनेलाई पनि विभिन्न किसिमको प्राइज राख्नुभएका छन् यहाँका आयोजकले। खेल खेल्नु स्वाभाविकै हुन्छन्, खेल खेल्नाले फाइदै हुन्छन्, तर यहाँका जनशक्तिहरूमा धेरै अभाव देखिएका छन्।
सदस्यहरू इन्द्र मुखियाजी, आदर अधिकारीजी, अजय चौधरीजी, वीरेन्द्र चौधरीजी, श्याम कवि मगर, नथुनी देवी महतो, सफिया देवी सम्पूर्णलाई म मञ्चमा हृदयपूर्वक ताली बजाइदिन उहाँहरूको लागि।
हामीहरू यति ठुलो खेल भइरहेको छ, कहीँ शौचालयको व्यवस्था हामी देखिरहेका छैनौँ। यहाँ महिलाहरूको लागि पनि त्यत्तिकै असुरक्षित छ भने पुरुषहरूको लागि पनि त्यत्तिकै असुरक्षित छ। तसर्थ यहाँ लाखौँको लाख खेल हुन्छ यहाँ, तर त्यस समाजमा आगामी दिनमा यहाँका आयोजक हुनुहुन्छ, उहाँले पक्कै ध्यान दिनुहुन्छ।
साथै यस टुर्नामेन्टमा विभिन्न टिमबाट रेफ्रीहरू बजाइरहनु भएको छ। सम्मानित खेलाडीहरूलाई साथै भलन्टियर साथीहरूलाई।
अब खेल केही दिनमै, केही मिनटमा सुरु हुन्छ भन्ने हामीलाई जानकारी प्राप्त हुन आएको छ।
से पहिले खेलकुद मन्त्रीजी से बात भेल छलै, कुछ बजटो रखायल रहै प्रदेश से, लेकिन कनि ओ इम्प्लिमेंट नहि होइ सकलै। तऽ ओहिके लेल हमहूँ दुखी छी कि एते स्पोर्ट्स फुटबॉल जिन्दा रखैवाला एकटा ई वार्ड छै, एकटा ई, एकटा रामनगरमे। तऽ दुखी छी। आब हमरे कार्यकाल बहुत ज्यादा नहि बाँकी छै, एहि बीचमे एहि ग्राउंडके व्यवस्थित कयल जेतै। जेना एगो क्रिकेट स्टेडियमके सेहो एहिपाली DPR के बजट राखल छै, ओकरो काम भऽ रहल छै, एकरो काम भऽ रहल
सर, फुटबॉल के जिंदा रखबाक लागि की की करे चाही, खिलाड़ी के की कहबै सर?
छै। सबसे पहिले अपना सबके देशमे कनि स्पोर्ट्समे जे सरकारके जे लगानी होइ छै ने, से बहुत कम है, बहुत कम। केन्द्र लेवल से तेहन नहि छै। स्थानीय सरकार प्रायः जसो बढ़िआँ नहि कैले छै, कम बजट रहल, वही बजट से अहाँके सभे काम करे पड़ै छै। सबसे पहिले स्पोर्ट्समे, खेलमे सरकारके लगानी बढ़ाबे पड़तै। जे सेलेक्टेड प्लेयर सब अबै छै ओकरा दियौ खर्च बर्चा, लोग अपना घर से खा के फुटबॉल कैला खेलतै, है न? से एकटा जेना दोसर देश सबमे छै, जेना सरकार लगानी करै छै ताहि अनुपातमे नेपालमे नहि छै। आब नगरपालिका ओकर विचार करि रहल है, ओहिके लेल हमसब अभियो स्पोर्ट्स इवेंट सब जे आब अथी भऽ रहल है, हमसब अपने पालिकाके खेलाड़ी सबके जेना गेम होतै, एकटा टीम बनेने रहै फुटबॉल के, क्रिकेट के। एहिके बाद हमरा सबके आब राष्ट्रपति रनिंग शील्ड हो रहल है। ओकर मुख्य कारण की है, जे खिलाड़ी सब है मतलब एकटा सेलेक्टेड नगरपालिका ओहिमे इन्वेस्ट करे आ ओकरा और बेटर बनाए आ ओकर खान पियन से लेके ओकर केना सैलरिए टाइप कहू न, उ व्यवस्था अगर बढ़िया होय आ करे सकली तऽ स्पोर्ट्स के चाम औरो बढ़ि जेतै आ प्रगति औरो होतै।
आखिरी क्वेश्चन सर रहत कि क्रिकेट में तो लोग के बहुत रुचि अछि, लेकिन फुटबॉल में एतेक जबरदस्त एतेक समर्थन भेट रहल है, अपने के केना बुझा रहल है?
ना अपने हमरा बुझाइब एहि पाली मात्रे अयली है, एहि ग्राउंडमे फुटबॉल होइ है तऽ एहन कसके रहबे करे है। आ एहि से हमरो एकटा इंस्पिरेशन होइ है, जब एते लोग अभी भी फुटबॉल के पसंद कर रहल है तऽ नगरपालिका लगानी करे, एकरा औरो बढ़िया करे।
एहि सम्बन्धमे ई व्यवस्थित अपने कहलिए फील्ड ग्राउंड मतलब व्यवस्थित नहीं है, वास्तव में नहीं है। ई व्यवस्थित केना होतै?
ई व्यवस्थित न होय के एगो दोसरो कारण है, आब की कहू मीडिया के अगाड़ी, कनी जगह के समस्या, ई जगह ओहिके लेल ज्यादा एहि पर अभी नहीं बोलब हमरा से, लेकिन एकटा मुख्य कारण उहे न तऽ ई व्यवस्थित भऽ गेलै तऽ रहै
पालिका पहल करते सर?
नहि कोनो करै छै तऽ पालिका सब कुछ करिए रहल या करबो करतै, ओहिमे एकदम ढुकल रहो।
पालिका के राजा अहाँ छी तऽ अहाँ करबै कि नहि सेवा?
करबै नहि, हमरा करही पड़तै आ कऽ के देखेबो करबै।
धन्यवाद सर, धन्यवाद।
कुछ न हो रहा।